सो सिजलिङ रोहिणी र मिस्टर तामाङको जोडी चाहिँ धेरैजनाले मन पराउनु भएको थियो, धेरैजनाले प्रेज गरिराख्नु भएको थियो। लाइक उहाँहरू चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, उहाँहरूको जोडी चाहिँ एकदमै मिलेको छ, यताउता सबै कुराहरू सबैजनाले एकदमै पोजिटिभ नै ल्याउनु भएको थियो। बट स्याडली अहिले चाहिँ उहाँहरूको चाहिँ ब्रेकअप भइसकेको छ। एन्ड ब्रेकअप पनि एकअर्कालाई नबुझेर, चिट गरेर या झगडा भएर चाहिँ भएको होइन। उहाँहरूको ब्रेकअप चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमै भएको रहेछ। एकअर्कासँग कुरा गरेर, एकअर्कालाई बुझेर नै डिसिसन ल्याउनु भएको रहेछ। एन्ड ब्रेकअप हुनुको मेन रिजन चाहिँ केही टक्सिक फ्यानहरूले गर्दा चाहिँ रहेछ। सो केही मान्छेहरूले चाहिँ मिस्टर तामाङलाई कन्सटेन्टली हेट दिइरहेको रहेछ। एन्ड उहाँलाई मात्र नभइकन उहाँको फ्यामिली मेम्बर्सहरूलाई पनि दिइरहेको रहेछ, जुन चाहिँ मिस्टर तामाङले चाहिँ सहन सक्नु भएन छ।
त्यो कन्सटेन्टली बुलिङ भयो गाइज होइन, मलाई बुली भइरहन्थ्यो भइरहन्थ्यो, टेक्स्टहरू आइरहन्थ्यो, टेक्स्टहरू आइरहन्थ्यो, आइरहन्थ्यो, आइरहन्थ्यो होइन। त्यो पछि अस्ति जब कि सिजलिङले मेरो झगडा पनि के अरे हल्का झगडा भएको थियो, अनि उसले 2 दिन ब्रेक 3 दिन ब्रेक लियो, मैले 2 दिन ब्रेक लिएँ। अनि मान्छेहरूको अजम्सन के भन्दा हाम्रो ब्रेकअप भयो भन्ने अजम्सन भयो। त्यो पछिको हेट त झन् आमामामा गाइज, जब कि हाम्रो ब्रेकअप पनि भएको थिएन, के पनि भएको थिएन। रिलेसनमा कसको चाहिँ झगडा हुँदैन गाइज? तपाईँहरूको घरमा झगडा हुँदैन? हुन्छ नि होइन, सबै घरमा झगडा हुन्छ नि होइन। त्यो भनेको त झगडाबाट नै हो, लाइक रिलेसन स्ट्रङ हुने, माया बढ्ने त्यहीँबाट नै हो गाइज। अनि अल अफ the sudden यस्तो झन् अलरेडी त्यो त यो गाइज मैले यो हामी स्विजरल्यान्डमा भेटेको 6 महिना भएन, 6 महिनादेखि एउटा कन्सटेन्ट हेट आइरहेको थियो, कन्सटेन्ट प्रेसर आइरहेको थियो सोसियल मिडियाबाट, सोसियल मिडियाबाट कन्सटेन्ट बुली, यस्तो बुली गर्थ्यो मलाई गाइज। अनि त्यो पछि त त्यो तपाईँहरूको अजम्सनको बेसमा यस्तो हेट क्रिएट गर्दै कि तपाईँहरूले यस्तो हेट क्रिएट गर्दै कि होइन, त्यो पछि तपाईँहरूले यति मान्छेलाई एट्याक गर्नु सुरु गऱ्यो होइन, यति मान्छेलाई एट्याक गर्नु सुरु कि मेरो सर्कलमा लाइक अब म कतिजनाको नाम पनि लिनु मिल्दैन guys, they are big celebrities मेरो सराउन्डिङमा। अब फेरि फुर्ती लाग्यो भन्छ तपाईँहरूले, बट then yeah there are, म नामहरू पनि लिँदैन। कसैलाई भालु भनेर गएको छ, कसैलाई कति यो भनेर गएको छ, कसैलाई त्यो भनेर गएको छ। बिचरा भावना त मेरो बहिनी हो गाइज, पहिल्यैदेखि नै उसले मलाई दादा भन्छ, ऊ मेरो बहिनी हो। भावनाले गर्दा ब्रेकअप गराइदियो अरे, तैँले भावनाले टेक्स्टहरू आएको छ लाइक तैँले गर्दा ब्रेकअप भयो अरे, तैँले मिस्टर तामाङ लुना त मेरो बहिनी हो गाइज यार। जस्तै भयो नि छविलाई पनि टेक्स्ट आएको छ, सहनशीललाई पनि टेक्स्ट आएको छ। तर भावना मेरो सर्कलमा जो जो छ यो सहनशीलहरू भयो, उनीहरू एकदम मच्योर मान्छेहरू हो, ठुलो भइसकेका मान्छेहरू हो, they can handle this shit guys। मैले जसरी 6 मन्थसम्म ह्यान्डल गरिरहेको थिएँ नि गाइज एक्लैले, उनीहरूले पनि सक्छ क्या त्यो कुरा। अनि गऱ्यो पनि उनीहरूले, सोसियल मिडिया यस्तै रहेछ, सोसियल मिडियाको डार्क साइड यही नै रहेछ भने उनीहरूले गरिरहेको। तर एउटा सबैभन्दा सेन्सिटिभ टपिकमा त मलाई मन नपरेको कुरा चाहिँ के भन्दा तपाईँहरूले मेरो बच्चाहरूलाई पनि एट्याक गर्न सुरु गरे क्या, बुझ्नुभयो? मेरो बच्चाहरूलाई पनि टेक्स्ट आउनु सुरु गरे, you guys use Sizzling just to be famous, you guys use this that भन्दा मेरो बच्चाहरूलाई धेरै टेक्स्ट आउन सुरु गरे क्या। That's it guys, when it comes to my kids it's over, सक्यो। त्यो पछि सोसियल मिडियामा गाइज अनि के भयो भन्दा त्यो पछि सिजलिङ मेरो कुरा भयो होइन, सिजलिङ पनि मलाई टेक्स्ट गरेको थियो, she was very concern. त्यो टेक्स्ट कमेन्टहरू देखेर मैले केही भनेको पनि छैन भ्लगमा, I know तिमीले केही भनेको पनि छैन, तिमीले भन्दा पनि भन्दैन, you are very nice person होइन, तिमी त्यस्तो टक्सिक छैन भनेर। जुन बेला मेरो बच्चाहरूलाई त्यस्तो टेक्स्ट आउँछ, बच्चाहरूले like they not even 18 guys, 18 वर्ष पनि पुगेको छ, 18 वर्षभन्दा मुनिको क्या। तपाईँहरू I don't know guys कुन सोसाइटीबाट आउनु भएको हो, कुन कल्चरबाट आउनु भएको हो, कल्चरको बारेमा पनि कुरा गर्छु गाइज म अहिले। तपाईँहरू कुन कल्चरबाट आउनु भएको हो, तपाईँहरू कस्तो फ्यामिलीमा हुर्केको मलाई थाहा छैन, बट then एउटा माइनर्सहरूलाई तपाईँहरूले त्यसरी अट्याक गर्नु भनेको चाहिँ होइन, it's beyond anything क्या, त्यो that's not human guys, कसमै भनेको। कस्तो कस्तो टेक्स्टहरू आएको छ गाइज, मेरो सराउन्डिङलाई कस्तो कस्तो टेक्स्टहरू गएको छ त देखायो भने तपाईँहरूलाई गाइज कसमै भनेको कस्तो मैले अहिले जुन वेमा रियाक्ट गरेर चाहिँ एकदम नर्मल हो त, तपाईँहरूले कसरी रियाक्ट गर्थ्यो होला मेरो सुजमा बसेर हेर्दा हेऱ्यो भने थाहा हुन्छ गाइज त्यो चिज चाहिँ होइन, कस्तो खालको टेक्स्टहरू आएको छ भन्ने चाहिँ होइन। त्यो कुरा चाहिँ फनी कुरा चाहिँ मलाई के लाग्थ्यो भन्दा सोसियल मिडियामा के भन्दा मान्छेहरूले बुली गर्दो रहेछ, बुली गरेर मान्छेहरू कति सुसाइड गरिरहेको हुन्छ नि त होइन, तपाईँहरूले देखिरहेको हुन्छ यो कुराहरूलाई। सोसियल मिडियामा कसैलाई कति धेरै टर्चर हुन्छ, बुली हुन्छ, त्यहाँदेखि मरिदिइरहन्छ कि उनीहरू। अनि मलाई सोसियल मिडियाकोले बुली गर्दैमा कस्तो है आफ्नो ज्यानै लिइदिएको है जस्तो खालको हुन्थ्यो कि मलाई पहिला सोच्थ्यो। तर यो पोइन्ट अफ टाइममा आएर चाहिँ guys don't worry, I'm not gonna die, तिमीहरूले जसले भन्दाखेरि म मर्छ जस्तो लाग्छ भने चाहिँ प्लिज त्यो चाहिँ नसोच्नु, किन भन्दा I do have my family guys, मेरो एकदम ठुलो फ्यामिली छ, I have to take care of. मेरो बच्चाहरू छ गाइज 4जना, मेरो 2जना कुकुरहरू छ, I have a life, मेरो family have a life and I have to be there for them.
And Sizzling रोहिणीले पनि उहाँहरूको ब्रेकअपको रिगार्डिङ कुरा गरी भन्नुभएको छ कि उहाँहरूको बिचमा चाहिँ त्यस्तो नराम्रो केही भएको छैन, उहाँहरूको चाहिँ सबै म्युचुअल अन्डरस्ट्यान्डिङमा नै ब्रेकअप भएको हो। र उहाँले यो पनि भन्नुभएको छ कि अब चाहिँ उहाँको लाइफमा चाहिँ 3-4 वर्षको लागि या 2-3 वर्षको लागि चाहिँ केटाको लागि चाहिँ ढोका बन्द छ। उहाँले चाहिँ कसैको लागि पनि आफ्नो के भन्छ त्यसलाई दिल चाहिँ खोल्नु हुँदैन। के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
म त एउटा कुरा भन्छु प्लिज, मेरो लाइफमा हुन्छ नि कोही केटाहरू आउनु खोज्यो भने ढुङ्गा ढुङ्गा यसरी नि इँटा लिएर नि म खेदाउँछु कसम भइरहेको। प्लस
किन भन्दा सिजलिङ रोहिणी र मेरो ब्रेकअप मात्रै भएको।
चुप लाग्नु न, तपाईँको त चान्सै छैन, तपाईँको चुप लाग्नु झन्। अनि झन् भन्छ नि, अब यो मिस्टर तामाङ गयो, अब मेरो चान्स छ भनेर एक दुईजना छ मलाई फिक्स थाहा छ, तिमीहरू पनि ट्राई नगर्नु भयो। यो ढोका हुन्छ नि, यस्तो ढोकामा पनि चुकुल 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 लक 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 लगाएर बसेको। मेरो लाइफमा अब बरु कोही केटालाई एन्ट्री हुनु दिनुभन्दा त बरु समुद्रमा गएर हाम फाल्छु कसम होला। अब पछिको पछि 2-3 वर्षको पछाडि दुई होइन, साँच्ची भनेको 2-3 वर्ष पछाडि मेरो भाग्यमा जे लेखेको छ त्यो हुन्छै हुन्छ अभियसली होइन।
सोचना भी मत, सोचना भी मत।
तर त्यतिन्जेलसम्म चाहिँ मेरो लाइफमा कोही केटा आउनुभन्दा एन्टर हुनु दिनुभन्दा अगाडि बरु म समुद्रमा हाम फालेर मर्छु, त्यस्तो भइसक्यो। I'm done and dusted. तर त्यसको मतलब यो होइन कि उहाँलाई मैले नराम्रो भनेको होइन है, मैले अघि के के भन्नु भयो सबै नै भइसक्यो नि। अब मलाई चाहिँदैन क्या, बरु केटी बिहे गर्छु।
म खोल्छु।
परेको छैन प्लिज। हाम्रो त कुन खालको ब्रेकअप भन्नु क्या अब।
नो, त्यो भनेको सोसियल मिडियाले देखिनुपर्ने चिज हो guys. Okay, one more thing I will tell you guys है, सोसियल मिडियाले यस्तो चिज देख्नै पर्ने हुन्छ।
प्लस
किन भन्दाखेरि गाइस, सोसियल मिडियामा सबैजनाको एउटा फेक रिलेसन हुँदैन है, जसको पनि कन्टेन्टको लागि हुँदैन, एउटा कसै कसैको जेन्युन हुन्छ।
यस
प्लस तपाईँहरूले सोसियल मिडियामा निपा निपीहरूको रिलेसन देखेको रहेछ guys. Welcome to a mature side of a society पनि। हामी दुईजना एउटा रिलेसन हो, एउटा मच्योर केटाकेटीको रिलेसन थियो जहाँ चाहिँ यस्तै नै हो क्या, यस्तै नै हो।
यो कुराहरू पनि आइरहेको थियो नि त कि तिमीहरूले सोसियल मिडियाबाट पोस्टहरू हटायो यताउता भनेर। टिकटकको त मैले पनि हटाएको छैन।
मैले चाहिँ एउटा पनि हटाएको छैन। एउटा गाइस, तपाईँहरूलाई इन्स्टाग्राम चलाउन नआउँदो रहेछ। मैले रिल सेक्सनमा मुभ गरेको त्यो भनेको
नो, त्यो एक दुईजना हेटरहरू चाहिँ तिमीहरूलाई त म पाखे नै भन्छु, रिल्समा मुभ गरेको हो क्या। अनि मैले
त्यो एउटा पनि पोस्ट डिलिट भएको छैन त्यहाँनिर। मेरो इन्स्टाग्राम चेक गर्नु, सबै पोस्ट त्यहीँ छ। त्यो जस्ट मुभ गरेको भन्छ गाइसहरूलाई। एक्ज्याक्टली गाइस, त्यो डिलिट गरेको होइन, just we move from one place to another. इन्स्टाग्राममा नि पोस्ट सेक्सन र रिल सेक्सन हुन्छ।
त्यो पनि हटाइदिउँ, के होस् के गर्ने, त्यो चाहिँ हटाइदिने कि राख्नु?
We move the reel section. त्यो किन विषयमा भन्नु परेन, हामी नभन्ने, हामी नगर्ने।
होइन, म त गर्ने होइन गर्नुमै फेरि एकदम सबै कुरा सल्लाहमा हो नि फेरि।